हिजो बोलाउनु भनेको हो कि होइन? बोलाउ यहाँ, तँ को बोलाउ?
बोलाउनु, तुरन्त बोलाउनु।
को चाहियो अब यहाँ? अहिले दुइटै जिब्रो बनाउनु, दुइटै जिब्रो नबनाऊ। के हो?
तपाईँहरूले नि दिदी,
यहाँ के मासु माछा भ्याएको थाहा छैन हामीलाई?
हामी जहिले पनि आउनु भ्याउँछौँ, हामीले काम।
किनकि म हटिलो मटिलो थिएँ होइन, उहाँ यस्तो हुनुहुन्थ्यो। मन नपर्ने मसँग गर्नुपर्ने हो नि त, जब कि मसँग गरिएन त।
त्यो माया अहिले कहाँ गयो क्या?
खै थाहा भएन सर कहाँ गयो।
केले उडायो दिदी? केले बगायो भन्नुहोस् त?
खै विदेशको हावापानीले होला सायद।
विदेशकै हावापानीले
होला होला। तपाईँहरूले देखे जब कि मैले सबैसँग सल्लाह माग्दा सर कसैले सल्लाह दिँदैन भने बेलुकाको छाक्टा मलाई गाह्रो भएपछि म कसलाई चाहिँ के गर्थेँ त भन्नु न।
5 कट्ठा जग्गाको धान चाहिँ कहाँ जान्थ्यो त?
तपाईँको 5 कट्ठाले 6 महिना पनि थाम्दैन थियो त।
अनि
के गर्नु?
5 कट्ठा 6 महिना थाम्दैन हौ।
बुढोले त्यतिखेर काम चाहिँ भन्दै 200 400 रुपियाँ कमाउनेमा 200 रुपियाँ आउँथ्यो त, मैले के गर्नु त?
नेपालमा नि एउटा छानो पनि नभएको मान्छेहरूले पनि बुढाबुढीले दुःख गरेर खाएका छन्।
दिदी
5 कट्ठा जमिन भनेको त नि दिदी, दुई एउटा बुढा बुढी छोराछोरी र एउटा आमा बाउ मजाले पाल्न सकिन्छ 5 कट्ठा।
त्यो पनि त्यस्तो राम्रो जग्गा परेको छ नि त सर।
होइन, यस्तो तपाईँको चाहिँ यहाँनिर सरोवर देख्दाखेरि एक तरिकाको बाना देखिएको छ। त्यो परिवारको लागि दुःख गर्न जसरी भागेर जानुभयो, के गरेर जानुभयो, तपाईँले परिवारको लागि दुःख गरेर विदेश जानुभयो, विदेश गएर 2.5 वर्षमा 2.5 चोटि पनि पैसा पठाउनु भएन दिदी। अनि तपाईँ कसरी भन्नुहुन्छ कि म
परिवारको लागि विदेश गएँ?
मैले मेरो छोराछोरी लिएर खर्च गरेको थिएँ नि त, मेरो पनि त छोराछोरीले लाउँथे, खान्थे। नाथे म छोरी
बहिनी पाल्यो, छोरीहरू पाल्यो।
अब उहाँ तपाईँको कुरा सुन्दा छोराछोरीको पनि मतलब छैन, श्रीमानको पनि, तपाईँलाई कसैको मतलब छैन, सिर्फ तपाईँको मतलब छ तपाईँलाई।
नाथे म नाथे म
किनभने छोरीले के भन्दैछ, मिल्नु भन्दैछ। यस्तै छोरीलाई माया गर्नुहुन्छ त छोरीको लागि भने मिल्नुहोस् न त।
छोरीले मिल्नु भन्दाखेरि भोलि मलाई परेको अत्याचार छोरीले गर्ने हो र?
समाज छ नि त तपाईँको लागि।
भयो त, मैले यति गरिसकेपछि मिल्दिनँ भने त, मिल्दिनँ भने त, मैले मिल्दिनँ भने उसले त अत्याचार गर्नै पर्दैन नि मलाई। कारण यही हो कि उहाँलाई मैले के भन्छ यो यति गरेर पनि ल्याउँदाखेरि सुन्दा तपाईँले गरिदिनु भएपछि मैले नमिल्ने पक्षमै पुगेँ।
एक नमिल्ने, दुई नमिल्ने, तिन नमिल्ने चाहिँ भएको किन भन्नु त? उहाँले के गरिदिनु भयो भन्नुहोस् त?
म मिल्दिनँ कुनै हालतमा।
यत्रो समाज छ कि यो मान्छेले अत्याचार गर्छ होला?
भन्नुभयो भने मात्रै तपाईँले सहयोग पाउनुहुन्छ।
अत्याचार गर्छ होला यो श्रीमानले, हेर्नु त।
कारण त खुलाउनु पर्यो नि त।
अत्याचार अहिले पो उहाँले नि यस्तो हुनुभयो त, हिजो पनि यस्तै देखिन्थ्यो नि त, गलत त मै नै देखिन्थेँ जहिले पनि, किनकि म हटिलो मटिलो थिएँ होइन, उहाँ यस्तो हुनुहुन्थ्यो होइन, उहाँ मै देखिन्थेँ गलत त जहिले पनि।
यो कारणले गर्दाखेरि के चाहिँ गर्नुहुन्थ्यो क्या? नै ल ठिक छ, हटिलो कटिलो उहाँ हुँदाखेरि के गर्थ्यो?
तर त्यतिखेरको दुःखको क्षणमा न मलाई कसैले के भन्छ सापट्टिमै सहयोग गरे।
के गर्नुहुन्थ्यो उहाँ? अनि उहाँले अनि सँगै निङ्ग्रो टिप्न जान्थ्यौँ भने अघि कहानी सुनाउनु भयो त तपाईँले।
तपाईँ भन्नुहुँदैछ मलाई दुःखमा कसैले साथ सपोर्ट गरेन भन्नुहुन्छ। बुढी जङ्गल जाँदाखेरि दुःख पाउँछ कि भनेर म जान्छु त घर बस भनेर त्यति माया गरेर अब निग्रो टिप्न जानु
सुरुको कहानी त्यो छ त।
यस्तो नि त, उहाँले टिप्दा थोरै हुन्थ्यो त, मैले भने तपाईँले भन्दा मैले पनि कुनै
आफूले जति सक्ने गर्नुहुन्थ्यो, तर बुढीले
तपाईँ यस्तो नि त, तपाईँले भन्दा मैले अलिकति बढी टिप्छु केही होइन, केही मात्रामा चामलको मात्रा बढ्ला भनेर चाहिँ मैले उहाँलाई सल्लाह गरेको हो क्या,
श्रीमानप्रतिको माया भयो, त्यो माया अहिले कहाँ गयो क्या?
सल्लाह गरेको थिएँ क्या। खै थाहा भएन सर कहाँ गयो।
केले उडायो दिदी? केले बगायो भन्नुहोस् त?
खै विदेशको हावापानीले होला सायद।
विदेशकै हावापानीले
होला होला। तपाईँहरूले देखेकै यही हो त नि। तपाईँहरूले देखेको अहिले भनि नै राख्नु भएको छ त। मैले ल्याइसकेको श्रीमान उहाँ गएर बिमारी भएको छु त मलाई खबर दिँदैन र तँलाई मिडिया लाउँछु भनेपछि उहाँ मैले के बुझ्ने हो क्या? अनि त्यहाँबाट के कि डिभोर्स ल्याऊ कि होइन भने के भन्छ राख भनेपछि के बुझ्ने होला क्या? मैले उहाँसँग, उहाँले त मन नपर्ने मसँग गर्नुपर्ने हो नि त, जब कि मसँग गरिएन त अरूबाट सुनिन्छ
गरेर पनि आएर पनि माफी दिइसक्यो त, अब अरू के चाहियो तिमीलाई?
भयो त, भयो मलाई केही पनि चाहिएन, मैले केही मागेको पनि छैन, बस मैले म छुटकारा मात्रै मागेको, मैले केही नै मागेकै छैन दाजु।
लु भन न त, के चाहियो कि भन?
म हिजो पनि केही मागेको पनि छुइनँ र केही चाहिएको पनि छैन
छुटकारा चाहिँ के कारणले चाहनुहुन्छ क्या?
यति नै चाहिएको
मलाई म स्वतन्त्र बाँच्न चाहन्छु बस, मलाई कसैको दबाब
त्यो त हो कि तपाईँको श्रीमान छुटकारा चाहिँ किन चाहियो क्या?
मलाई छुटकारा, म स्वतन्त्र बाँच्न चाहन्छु।
स्वतन्त्र ठिक छ माने त्यो होइन, त्यो तपाईँको आफ्नो विचार हो।
हजुर। हजुर।
तर सुरुमा यही श्रीमान राम्रो लाग्यो, यही श्रीमान प्यारो लाग्यो, आज
त्यो त सबैको त्यही होइन नि। हिजो डिभोर्स हुनेहरूको पनि सुरुमा मिलेकै थिएन नि त, पछाडि मनमुटाव भएपछि न डिभोर्स हुने हो होइन र?
यहाँ त अलिकति यहाँ त अन्य गरेको जस्तो लाग्यो नि।
सुरुदेखि नै अन्याय त सिधै पनि त्यसै देखिन्छ, हिजोको अवस्थामा पनि देखेको छ भने म नै के भन्छ उहाँ
तपाईँको मन बिग्रिसकेको रहेछ हौ।
सायद होला सर।
छोरी माया गर्नुहुन्छ छोराछोरी?
गर्छु।
अनि छोरीले के भन्दैछ? छोरीको इच्छा पुरा गर्नुहुन्छ होइन तपाईँ?
म छोरीको इच्छा के भन्छ, म उसलाई हेर्ने मेरो दायित्व, मेरो दायित्वबाट म जति सक्छु उसलाई हेर्छु सर।
खुवाउने पियाउने त कुकुरले पनि गर्छ क्या?
दायित्व त्योभन्दा ठुलो दायित्व नि छैन क्या मैले गर्नुपर्ने।
छोरीको लागि बाउ परिवार सबै मिल्नुहोस् त ल।
एउटा छोराछोरीलाई बाबुआमा मिलेर बसिदिनु र बाबुआमा मिलेर बसेको छानो मुनि छोराछोरी बस्नु जतिको उनीहरूलाई प्राउड फिल एउटा जुन एउटा त हुँदैन होला नि त। अरूसँग बाउ एक्लै आमा एक्लै छोराछोरीलाई कति नेगेटिभ असर पर्यो होला, कति नकारात्मक सोच भएको होला। सम्झिनुहोस् त, छोरीले भनिरहेछ कि बाबुआमा मिलेर बस्नुहोस्, तपाईँहरू दुईजना मिलेर बस्नुभयो भने अबको 5 वर्षभित्रमा छोरीले कमाएर तपाईँहरूलाई पाल्छ क्या दिदी? त्यो त तपाईँले त्यो सोच्नु भएको छैन।
अनि चाहिँ तपाईँ आमा हो साँच्चै?
अनि आमा बन्नु सक्नुहुन्छ, जन्माउनु मात्रै ठुलो कुरा होइन। अर्काले जन्माइदिएका छोराछोरी पनि सानैदेखि अर्काले पालेर आमा बाउ सच्चा आमा बाउ बनेका छन् क्या दिदी। जन्माउनु मात्रै ठुलो कुरा होइन, जन्माएर राम्रो संस्कार दिनु, मिलेर बस्नु
मैले भनेकै छुइनँ नि त, मैले सक्दो मेरो तर्फबाट मैले हेर्छु भनेकै छु त।
अनि भन्नुहुन्छ तपाईँ एक मिल्दिनँ, दुई मिल्दिनँ, यही श्रीमानसँग मिलेर छोराछोरी जन्माउनु भयो, त्यही छोराछोरीको लागि बाँच्छु भन्दै हुनुहुन्छ, त्यही छोराछोरीको लागि यो श्रीमानसँग किन नमिल्ने?
म मिल्दिनँ। म मिल्दिनँ।
कारण भन्नुहोस् तपाईँ।
कारण यही हो, यस्तै पर्दा हिजोको दिनमा पनि दुःख पर्दाखेरि मलाई कसैले सपोर्ट गरेन। आज यो अवस्थामा आएपछि तपाईँहरू यत्रो आइसकेपछि मैले भोलि पनि यो सम्बन्ध राम्रो हुँदैन। जब कि राम्रो हुन्थ्यो भने त हिजो मैले लगिसकेको मान्छे उहाँबाट धम्की नै आउँदैन थियो नि मलाई।
तपाईँलाई धम्क्याएको कसैले छैन हेर्नु,
त्यो खालको धम्की नै आउँदैन थियो नि।
कसले धम्क्यायो तपाईँलाई?
त्यो खालको त्यो आउँछ भने आइज, होइन भने तँलाई मिडिया लिएर तेरो घर घेर्छु, त्यो खालको हुँदैन थियो। मैले मेरो बुढो भनेर मैले लिएर उपचारको लागि जति जान्न जब कि उहाँले नै भन्न लाग्यो भनेर स्वयं भनिसकेपछि कुरै सकिगयो नि। जब कि उहाँ अरूको कुरा सुनेर त्यो खालको गर्नुहुन्छ भने मैले त्यति मजाले घर सल्लाह गरेर बुढो
तपाईँले त्यसो धम्की दिनुभएको?
बुढो यसरी जाउँ
होइन, मैले भनेको थिएँ होइन हाम्रो भान्जालाई, भान्जा माइजूलाई अनलाइनमा रहेछ अरे, कल गरेर बोलाउन, यहाँ मामा साह्रो बिरामी छ, उठ्नु हिँड्नु नसक्ने भएको छ, ओछ्यान गोछ्यानमै भयो र बोलाइदेऊ भनेको मात्रै हो सर।
के भन्नुभयो? अनि आए आउँछ, आउँदैन मिडिया लिएर जान्छु भन्नुभयो तपाईँले? त्यसो भन्नु लाग्नुभयो?
अनि मैले त्यसो भनेको होइन नै र मैले चाहिँ हजुर, आइदियोस्, यसो घरमा बसिदियोस्, यसो बिरामी दुख बिरामी हेरिदियोस्।
बोलाइदिनु मात्रै भन्नुभयो। भनेपछि यहाँ सुन्नु, तपाईँको श्रीमानले अराउनु भएको छैन होइन, तपाईँको श्रीमानले भन्नुभएको छैन यहाँनिर सरसरी कुराहरूलाई। तपाईँले यथार्थ कुरा तपाईँको श्रीमानको मुखबाट आउँछ नि, त्यो विश्वास गर्ने हो क्या। जे कुरा तपाईँको मुखबाट आउँछ
त्यही त मलाई कन्फ्युज भयो त। जब कि उहाँले मलाई किन भन्न सक्नु भएन, मलाई त्यही त
उहाँले सकिनँ, म बोल्नै सकिनँ भनेर भनिसक्नुभयो त अहिले।
उहाँले छोरीलाई भन्नु मैले त मिडिया लगाइसकिसकेँ, मिडिया लगाइदिन्छु भन्ने भनिसकेँ, अब मिडिया आउँछ भनेर भन्न सक्ने, किन मलाई भन्न सक्दैन थियो र?
मिडिया तपाईँहरूकै लागि भनेको, तपाईँहरूकै दुःख सुखको लागि साथी
हामी मिडिया तपाईँहरूलाई छुटाउन आएको होइन नि दिदी।
हामी छुटाउन पनि आएको होइन, न त न हामी तपाईँको मान्छे न अरूको मान्छे।
तपाईँहरूको धागै टुट्याउन त मिडिया आएको होइन नि दिदी।
तिमी नआउने रहेछौ, मिलाउने पक्षमा चाहिँ मिलाओस् भनेर चाहिँ हामीले चाहिँ उयो गरेको।
कारण के रहेछ नआउने?
किन त मैले मेरो लोग्ने तानिसकेको थिएँ, ल्याइसकेको थिएँ, त्यहाँभन्दा मिलेको हामी के थियौँ?
ल ठिक छ, त्यसो भने यहीँ राख्नुहुन्छ अब?
म डिभोर्स पक्षमा गइसकेँ त, यो यति भइसकेपछि म डिभोर्स पक्षमा डिभोर्स गरेरै छोड्छु। म कुनै हालतमा पनि म
अनि उहाँ मान्नु भएन, उहाँले दिनै हुन्न तपाईँलाई।
सायद म पशु हुँ, सायद मलाई संस्कार सिकाएनन् होला दिदी। तपाईँहरू पो आमा बाउको साथमा हुर्किनु भयो, म त पशु नै भएँ त, ठिकै हो त।
माया गरे यस्तो पनि, अनि घरमा ल्याएर त्यो मलाई अझै डिभोर्स दियो भोलि डिभोर्स, त्यो मानसिक टर्चर पनि गर्नुपर्छ घरमा ल्याएर तपाईँहरूले।
कसले कसरी मानसिक टर्चर
भन्नुहुन्छ, फेरि डिभोर्स चाहियो कि चाहियो भन्नु राख्नु भएको छ, अनि के हुन्छ त मान्छेलाई अन्त?
जब कि मैले यहाँनिर
एकातिर तपाईँ मानसिक तनाव पनि दिने त ठिक हो। आज तपाईँ ठिक हुनुहुन्छ नि, भोलि तपाईँ बिमारी भएर यस्तै अवस्था हुँदाखेरि त्यो बेलामा तपाईँले म स्वतन्त्र हुन्छु भनेको शब्द सम्झिँदा कस्तो हुन्छ त्यतिखेर? हुन्छ के होला त्यतिखेर?
हिजो
सधैँ तपाईँ हिष्टपुष्ट भइरहन्छ, बलियो भइरहनुहुन्छ, उमेर रहिरहन्छ?
हुँदैन त, को कतिखेर के हुन्छ
भोलि तपाईँमाथि वज्र पर्दा के गर्ने? यो मान्छे चाहिँदैन, आफन्त चाहिँदैन, समाज चाहिँदैन,
अनि छोराछोरी चाहिँदैन, त्यहाँ पो आउँछ त तपाईँ।
छोराछोरी
तपाईँ पनि यत्तिकै हट्टाकट्टा यस्तो बुढी त हुनुहुन्छ होला नि त एकदम।
जति
बिमार लाग्ला अहिले जसको अब तपाईँलाई कसैले म छु पछाडि भने त्यही मान्छेले भोलि छोड्दैन के गर्ने?
म आफै स्वतन्त्र भएर बाँच्न चाहन्छु, म एक्लै जिउन चाहन्छु भन्ने
स्वतन्त्र भनेको नि तपाईँ कसैको आडमा भनेको तपाईँ भनिरहनु भएको छ क्या?
कसरी मैले कोही छ र मेरो आडमा?
गर्नुहुन्छ तपाईँ? भोलि तपाईँको जीवनमा समस्या आउँदा के गर्ने त्यतिखेर?
मेरो समस्या म आफै हल गर्छु भनिसकेँ, जब कि छुटिसकेपछि म
समाज आफन्त कोही चाहिँदैन?
समाज पनि खै जब पढ्दाखेरि पछि हट्छन् भने किन चाहियो त?
ठिक छ, आफन्त यहाँ आउनु त, समाज छेउछेउको। अन्त आन्टी तपाईँ चाहिँ नआउनु है, तपाईँको त हातले हुँदैन कि। अरू अरू होइन हौ, होइन, यता केटा पक्षको, माइती पक्षको होइन।
नमिल्ने नै रहेछ कि।
खोइ तपाईँ नजिक, तपाईँ आउनु। अरू तपाईँ एउटा, तपाईँ पनि आउनु।